सुदूरपश्चिम सुन्दा टाढा लाग्छ, कल्पनामा अति विकट र तस्बिरविहीन, अनि मानस पटलमा कता हो कता दूरको भूमि। तर यही बिरानो ठाउँमा लुकेका छन् नेपालकै सुन्दरतम प्राकृतिक छटाहरू। सुदूरपश्चिम चाहे जति घुम्न नपाएको थकथकी मनमा छँदैछ, जति घुमेका छौँ त्यही घुमाइबाट एउटा कुरा भने प्रष्ट नै हुन्छ, पर्यटकीय सम्भावनाको विशाल खानी हो यो क्षेत्र। त्यही बुझाइलाई आत्मसात गरेर त्यस्तै एउटा क्षेत्रको उत्खनन भ्रमणका लागि हामी जाँदैछौँ बतासे झरनाको यात्रामा। त्यसैले भिडियोलाई चाहिँ लास्टसम्म हेरेर साथ दिनुहोला। अनि मेरो च्यानलमा जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। ल अब चाहिँ केही ढिला नगरी भिडियोलाई चाहिँ स्टार्ट गरौँ है त। Let's begin.
Hello guys, welcome back to my another video, new episode, new vlog guys हैन। सो हजुरहरूलाई सबैजनालाई फेरि पनि मेरो चाहिँ गाउँको चाहिँ नयाँ एपिसोडमा धेरै धेरै welcome छ हैन। अनि के छ गाइस, सन्चो हुनुहुन्छ होला? म पनि एकदम ठिक छु। जहाँ हुनुहुन्छ जस्तो हुनुहुन्छ एकदम दामी बबालसँग बस्नुहोस् हैन, आफ्नो केयर गर्नुहोस्। आजको दिन हजुरहरूको नभए पनि एक दिन अवश्य नै आउनेवाला छ। सो कन्सिस्टेन्सी हो मेन कुरा हैन, वेट गर्न चाहिँ सक्नुपर्छ। त्यही हो, फेरि पनि आज मेरो त्यही हो पुरानै टिम हैन, पाँचजना चाहिँ हामी नयाँ ठाउँ गइरहेछौँ। एकदम बब्बाल मजा रमाइलो हुनेवाला छ। त्यसैले चाहिँ जो जो नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला गाइज भन्दै हैन, केही ढिला नगरी अब भिडियो चाहिँ स्टार्ट गरौँ। Let's begin.
सबैजनालाई नमस्कार, मेरो नाम धर्मेन्द्र ठकुन्ना हो। आज हामी यहाँ झरना हेर्न गइरहेछौँ।
सबैलाई नमस्कार, मेरो नाम बिन्दर सिंह धामी हो।
सबैलाई नमस्कार, मेरो नाम स्टिभ ठकुन्ना हो। सबैलाई नमस्कार, मेरो नाम समीर ठकुन्ना हो।
ल झेला। यो चाहिँ तल होइन द हो। अहिले चाहिँ हामी दको माथि माथि गइरहेछौँ ट्याक्क लगाएर होइन, केटाहरू अगाडि अगाडि। हला आहा, यो पनि घुम्न जाँदैछ आज त। आहा। समीर, तेरो बाच्छी लाग्दछ, बसेर प्रपोज गर्न ल, गर्न यार समीर, समीर प्लिज। ल यसलाई आन जाँदा रीतिको यसलाई प्रपोज गर्दा अगाडि त। I love you baby भन्दा भन्न यार, भन्न। यहाँ चाहिँ एकदम डेन्जर छैन एरिया नि। अल्लाह कहाँ हो यो चाहिँ, लोटला पनि। त्यही हो गाइज होइन, जहाँ गए पनि हामी जाने भनेको चारजना पाँचजना हो। सो आज शनिबार भयो नि त, अनि म पनि घर आउने भयो, केटाहरूको पनि छुट्टी हुने भयो। एकदम बब्बाल मजा आउँछ कि। अनि केटाहरूले चाहिँ यहाँ कहीँ झरना छ अरे भनेको थियो कि। सो अब चाहिँ हामी यहाँ झरना पनि हेर्छौँ, अनि हरियाली छ, रमाइलो गर्नेवाला छौँ। चलो। कहाँबाट आया घाँस ल्याएपछि? हाँ? यहीँबाट?
खतरा छ नि यार।
अगाडि जाऊ त।
के भिजिने?
जी यार।
यत्ला।
यत्ला। अरे, अब के भन्नु?
यिनीहरू चाहिँ भिरमौरी हुन्, आजकल भया छैन कि। यस्तो भिटोको भिटादेखि निकाल्ने हुन् कि, पड भन्छन् होइन हाम्रोतिर, यस्तो पडदेखि चाहिँ यो भिरमौरीको मह निकाल्ने हुन् कि।
1, 2, 3, 4, 5, 6, 7 छन्, सात।
सात छन् रे यहाँ।
यहाँ कति छन्? 2 4 5, दुईटै यहाँनिर छन्, 5वटा यहाँ। ल जाउँ त केटाहरू, हेरिहालौँला होइन, कुनै दिन म खाउँला मिल्यो भने। यो चाहिँ भिरमौरीको मह चाहिँ के को मेडिसिन हो अरे के, खै अब त्यो मलाई थाहा छैन, तर मेडिसिन मानेर खान्छ कि यसको चाहिँ।
अहिले भीको चित्र
के
अहिले भीको चित्र
अहिले भ्यूको चित्र,
लभको चित्र चाहिँ
लभको चित्र भन्नु हिटोला यार। आज अब हाम्रो खोला नजिक पुग्यो, हामीले चाहिँ यतैदेखि जानुपर्ने हुन्छ होइन।
I love you.
माथि चाहिँ कुहिरो लागिसक्यो ड्याममा लगाएर। यता चाहिँ जुका चाहिँ धेरै लागिरहेछन्। यहाँनिर यो जुका। अब हामी त्यहाँ खोला गएर त्यो टिमुरको चाहिँ पिसेर खुट्टामा लाउँछौँ, अनि त्यो गएपछि जुकाहरू लाग्दैन अरे कि। सो एकदम बब्बाल मजा आइरहेको छ गाइज होइन। यस्तै हो, मेरो च्यानललाई सब्सक्राइब गर्दै गर्नु गाइज होइन। हामी चाहिँ नयाँ नयाँ ठाउँ गएर मस्त मस्त भिडियोहरू बनाउनेवाला नै छौँ। त्यही भएर राम्रो राम्रो भिडियोहरू हेर्नलाई च्यानललाई सब्सक्राइब चाहिँ गर्नुपर्छ है गाइज। हामी चाहिँ हिँड्दाखेरि बाटोमा परेको एउटा झर्ना सानो। ए किन सलाहकार के गर्न आउनु लाग्यो होला? के हो यो?
तिमुर तिमुर
के गर्दै यसले?
खुट्टा लाना।
ओहो गाइज होइन, यो झर्नाको नाम एक्ज्याक्टली थाहा त छैन, तर भाङाड पुग्दाखेरि चाहिँ होइन बाटोमा पर्छ। सो एकदम बब्बाल छ कि। हामीले चाहिँ यो होइन यसको किनारै किनार हुँदै हामीले जानुपर्ने हुन्छ बाटो पनि होइन। यस्तो दामी छ क्या, वाह। यस्तो ठाउँ ठाउँमा पानीहरू फुट्या हुन्छ। आजकलको बर्खाको टाइममा यस्तै हो होइन। बाटो पनि यस्तै छ गाइज, लास्टै डेन्जर के बाटो नि। के भन्नु अल्लाह हालैमा?
अरे जुकाको औषधि गर्दैछ।
के हाले यो साबुनले के धुने हात? ल बाटो चाहिँ एकदम राम्रै छ होइन। हामी चाहिँ यस्तै अब झर्नाहरू खोजिरहेछौँ खोलामा गएर। के छ, रमाइलो भइरहेको केटाहरू?
एकदम एकदम हो,
हो कस्तो हुँदैछ त केटाहरू?
राम्रो, एकदम रमाइलो छ।
एकदम रमाइलो, एकदम रमाइलो हुँदैछ।
रिङ्कुको साइरी जाओस् त आज नि,
आज नि जाओस्।
जाओस्।
तक्काबारमा अहिले सोध्छ तक्काबारमा।
नभन्ने रमाइलो छ।
म भनिदिन्छु ऋषिकान्तको सायरी।
ल
फुल राम्रो गुलाबको काँडा भयो नि, माया त तिम्रो लाग्छ टाढा भयो नि।
वाह वाह वाह, जुका गड्डा लागेको छ यार, यो सबभन्दा झिक्क जुका गड्डा खान्थ्यो नि नमाथि यार, जुकाले पनि खाने चिज हो।
हाम्रो शरीरमा रगतको मात्रा कम हुन्छ नि।
खानेकुरा फेरि दिने नि हिट। अलिअलि पानी पनि पर्न लागिहाल्यो, हामीले छाता ल्याइरहेको छौँ होइन। त्यही हो गाइज होइन, सपोर्ट चाहिँ गरिदिनुपर्छ आफ्नै गाउँठाउँको हो। म पनि दार्चुलालाई रिप्रेजेन्ट गर्ने सोचेर हो। जा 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 गाडन। केटाहरू चाहिँ काफल खाँदैछन् गाइज, काफल। ओ my God, अब कहाँ होला जानु? यहाँ म यो यहाँमा फालान्छु है। यस्तै छ गाइज होइन, रमाइलो जति छ त्यहाँ झर्ना छ। बाबा जोर्नीको चाहिँ सेकेन्ड झर्ना हो यो चाहिँ, हाम्रो जोर्नीको सेकेन्ड कतिवटा देखिँदैछ हेरौँ।
होइन, पानी पर्न लागिहाल्यो, हामी रुखको बिचमा छौँ। ओहो पानी लागेर हेर न, यहीँनिर झर्ना छ, हामी झर्नाको साइडमा पानी लागेर।
यो
एक होला यार, हिजो पुरो लगाइथाएको। ओ बा पानी के साह्रो आयो।
रमिलो।
एहे
भाइ।
भाइ पानी खतरा छ आज चाहिँ, यस्तै छ गाइज होइन, भिजिरहेको छ हामी। दौड केटाहरू, दौड दौड, पानी ए साह्रो होला पानी। ओ बा यहाँ लाएर किन गाडा नि छाता।
हो पानी
बा पानी हेर न, पानी
लास्ट रहेछ।
गरायो भने आज हामी
गाडा आयो भने केटाहरू
बाइकसँग त गलो यार गाडी छ।
नहाल आने त।
झर्ना।
हामी झर्ना त कति हेर्नु र, पानी आइहाल्यो। यस्तै छ केटाहरू होइन।
एकदम हो।
आज त यार सबैको मन निको नै कि त गयो।
के हुन्छ होला?
कसैको मन नै थियो होला।
को कहाँ भन्नु लाग्थ्यो के?
ओहो
वा कस्तो पानी परिरहेको।
पानी परेर तनाव छ होइन केटाहरू।
एकदम खतम छ।
हेर यो, हेर यो
छाता पनि एउटै रहेछ यहाँ।
जुकालाई धपाउने दुवै।
तिम्रो।
ए तिमीहरू
यहाँ रुपियाँ पनि रहेछ दोस्रो व्यवहार। एत्तेरी सब लाग्यो यार मुई त फना छ त।
जो एक छाता त छ ले, थाकी झलक त्यही यार अहिले पानी।
ला भने भैया लान आउन।